कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी का सदस्यले कोरोना संक्रमण धेरै फैलिएको स्थानमा लकडाउन गर्नुपर्ने सुझाव प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका छन्। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित छलफलमा सीसीएमसी का सदस्यले प्रधानमन्त्री ओलीलाई कोरोनाका हटस्पटहरूमा नेपालगञ्जमा जस्तै कडाई गर्नुपर्ने सुझाव दिएका छन्। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा लकडाउन नभए पनि निषेधाज्ञा जारी गरिएको छ। नेपालगञ्ज शहरमा मात्र 735 सक्रिय संक्रमित भएपछि जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको सिफारिसमा त्यहाँ बाँके जिल्ला प्रशासन कार्यालयले गत बुधबार राति 12 बजेदेखि वैशाख 15 गते शनिबार 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबारसम्म काठमाडौँ उपत्यका सहित पर्सा, कास्की, दाङ, बाँके र रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 500 नाघिसकेको छ। ठूला सहरहरूमा तत्काल बन्दाबन्दी नगरे अवस्था भयावह हुने सुझाव प्रधानमन्त्री ओलीलाई दिएको एक मन्त्रीले जानकारी दिए। त्यस्तै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले तत्काल देशभर लकडाउन नगर्ने बताएका छन्। लकडाउन कोरोना संक्रमण रोक्ने अन्तिम समाधान नभएको उनले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा एमालेको बैठक सकिएपछि पत्रकारहरूसँग कुरा गर्दै उनले भने, अहिले तत्काल हामी नेसनल वाइड लकडाउन गर्न चाहँदैनौँ। अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नु भन्ने नै छ। उनले अर्थतन्त्र र जनजीवनमा लकडाउनले प्रभाव नपरोस् भन्ने सरकारको चाहना रहेको बताए। लकडाउनले एकछिनलाई कोभिडको चेन ब्रेक गर्छ र अलिकति पुस मात्र गर्ने हो, आफैमा अन्तिम समाधान होइन। मन्त्री ज्ञवालीले भने, भर्खर भर्खर अर्थतन्त्र तङ्ग्रिन लागेको हुनाले सकभर अर्थतन्त्रमा र मान्छेको जीवनमा प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। त्यस्तो भएको हुनाले हटस्पटहरूमा पार्सली लकडाउन हुन सक्छ, तर त्यो लोकल मात्रै, नेसनल वाइड लकडाउन चाहिँ हुँदैन। छिमेकी देश भारतमा नयाँ वर्षको दिन चहकिलो र चिसो बिहानी उदाएको थियो। तापक्रम 1 डिग्री सेल्सियस थियो, घाम लागेको थियो, आकाश सफा थियो। भारतको राजधानीमा 2021 को पहिलो दिन सुखद थियो। 2020 को अन्तिम महिनाबाट कोभिड-19 संक्रमितहरूको संख्या घट्न थालेको थियो। खोप नजिकै आइपुगेको थियो। अर्थतन्त्र पुनः लयमा आउने लक्षण देखिन थालेका थिए। देशभरका जनताले विश्वास गर्न थालेका थिए अघिल्लो वर्षको दुस्वप्न समाप्त भएकै हो। 16 जनवरीका दिन भारतले खोप अभियान सुरु गर्यो। वर्षको पहिलो 2 महिनामा दैनिक संक्रमित संख्या निरन्तर ओह्रालो लागिरह्यो। फेब्रुअरी 15 का दिन भारतमा मात्र 9121 नयाँ संक्रमित फेला परेका थिए। मानिसहरूमा विजय र उल्लासको भावना थियो। विश्वका लगभग सबै मुलुकले कोभिड-19 को दोस्रो लहरको मार खेपिसकेका थिए। भारत भने अपवाद भएको बताइयो। सरकारले गठन गरेको एउटा टोलीले फेब्रुअरीको अन्त्यसम्ममा भाइरस नियन्त्रणमा आउने दावी गरिसकेको थियो। मार्चमा भारतका स्वास्थ्य मन्त्रीले मुलुक महामारीको अन्तिम चरणमा प्रवेश गरेको घोषणा गरे। धेरैले उनको भनाइलाई विश्वास गरे। के यो साँचो थियो त? जब मार्चमा बिस्तारै संक्रमितको संख्या बढ्न थाल्यो, त्यसलाई चेतावनीको पहिलो घन्टी मान्नु पर्थ्यो, तर कसैले वास्तै गरेन। मार्च 10 का दिन 20,000 नयाँ संक्रमित थपिए। त्यो संख्या मार्च 24 मा 50,000 पुग्यो। त्यसपछि अप्रिल अर्थात् सबैभन्दा क्रूर महिना आइपुग्यो। यो महिनामा भाइरसले भारतलाई यसरी बढायो। 4 अप्रिलमा दैनिक संक्रमित संख्या 1 लाख नाग्यो। 14 अप्रिल दैनिक संक्रमित संख्या 2 लाख नाग्यो र त्यस्तै 21 अप्रिल दैनिक संक्रमितको संख्या 3 लाख नाग्यो। 21 अप्रिलका दिन भारतमा 3,14,835 नयाँ संक्रमित फेला परे। यो संख्या महामारी सुरु भइसकेपछि कुनै पनि मुलुकमा एकै दिन फेला परेको मध्ये सबैभन्दा उच्च थियो। यसअघि जनवरीमा अमेरिकामा एकै दिन 2,97,000 संक्रमित फेला परेका थिए। भारतमा अमेरिकाभन्दा निकै कम समयमा संक्रमितको संख्या 2 लाखबाट 3 लाख पुग्यो। 21 अप्रिलमा 2,102 जनाको ज्यान गएको थियो। त्यसयता यो संख्या निरन्तर उकालो चढिरहेकै छ। यही दरले बढ्ने हो भने अप्रिलको अन्त्यसम्ममा संक्रमितको संख्या दैनिक 5 लाख नाग्ने देखिन्छ। हालसम्म यो भाइरसका कारण 1,83,000 को ज्यान गइसकेको छ, तर यो सम्पूर्ण संख्या होइन। भारतको विशाल ग्रामीण क्षेत्रमा चरम गरिबी, स्रोत साधनको अभाव छ। तसर्थ वास्तविक संख्या योभन्दा बढी हुन सक्छ। भारतले के गल्ती गर्यो त? यसको जवाफ हुन्छ, थुप्रै गल्ती गर्यो। संक्रमितको संख्या घट्न थाल्यो, खोप आउने निश्चित भयो अनि लकडाउनबाट दिक्क भएका मानिसहरू सार्वजनिक स्थानहरूमा ठूलो भिडभाड गर्न थाले। सामाजिक दूरीलाई व्यवस्था गरियो, मास्क घरमै छुटे, खचाखच पाहुनासहित ठुल्ठुला विवाह समारोह अनि जमघट फेरि हुन थाल्यो। त्यही बेला सबैभन्दा पहिले महाराष्ट्रमा फेला परेको भाइरसको डबल म्युटेन्ट भेरिएन्ट देशभर डढेलो झैँ चल्कियो। वैज्ञानिकहरूले यो युके भेरिएन्ट जस्तै अरूभन्दा बढी घातक छ कि छैन भनेर निर्क्योल गर्न बाँकी नै छ, तर यो बढी सरुवा रहेको विश्वास गरिएको छ। जनवरीबाट हरिद्वारमा गंगा नदीको किनारमा विश्वकै ठूलो मध्येको एक कुम्भ मेला सुरु भयो। त्यसयता 2.5 करोडभन्दा धेरै मानिसले सो मेलामा भाग लिएका छन्। ती तीर्थालुको व्यवहार चाहिँ महामारी छँदै छैन भन्ने जस्तो थियो। अन्य चाडपर्व र भेलाहरू पनि बिना कुनै रोकटोकले चलिरहे।
मार्चदेखि अप्रिलसम्म 5 राज्यमा चुनाव आयोजना गरियो। राजनीतिक कर्मीहरूले उत्तिकै जोडतोडका साथ चुनावी अभियान चलाए। दशौं हजार समर्थकको उपस्थितिमा र्याली आयोजना गरियो। नेताहरूले न मास्क लगाए न सामाजिक दूरी कायम गरे। महामारीको दोस्रो लहर यति भयानक होला भन्ने सरकारले सोच्दै सोचेन। त्यसैले खोप अभियान पनि ठिक्कसँगले सञ्चालन गर्न सकेन। अत्यन्त धीमा गतिमा खोप लगाइयो, जसले जनसङ्ख्याको आवश्यक हिस्सालाई समेट्न सकेन। निजी क्षेत्रलाई सरकारले खोप अभियानबाट बाहिर राख्यो। हालसम्म मात्र 8% भारतीयले खोपको पहिलो मात्रा लगाएका छन्। दुवै मात्रा लगाउने त मात्र 1.3% छन्। अमेरिकाले आफ्नो जनसङ्ख्याको 26%लाई पूर्ण खोप लगाइसकेको छ भने बेलायतले 16%लाई। परिस्थिति अत्यन्त प्रतिकूल भए कति खोप चाहिएला भन्ने हिसाब पनि सरकारले गडबड गर्यो। परिणाम अहिले सरकार आवश्यक खोप जुटाउन निकै ठूलो जोडबल गरिरहेको छ। त्यसमाथि महामारी नियन्त्रणमा रहेको मानिसहरूलाई स्वास्थ्य पूर्वाधार बलियो बनाउन पनि सरकार चुक्यो। त्यसैले आज स्वास्थ्य प्रणालीले धान्न सकिरहेको छैन। अस्पतालमा बेड छैन, अक्सिजन सिलिन्डर छैन, औषधि छैन र अन्य सुविधा पनि छैन। भारत भिरको डिलमा छ। यति बेला भारतीयहरूको पहुँचमा दुईवटा खोप छन्, स्वदेशमै विकसित कोभ्याक्सिन र एस्ट्राजेनेकद्वारा विकसित तथा सेरम इन्स्टिच्युटद्वारा उत्पादित कोभिसिल्ड। युनिभर्सिटी अफ मिशिगनका जैविक तथा तथ्याङ्क शास्त्री भ्रमर मुखर्जीले बीबीसीलाई बताएअनुसार भारतले दैनिक 1 करोड खोप लगाउनु पर्ने थियो, तर भारतले दैनिक 30 लाख डोज मात्रै लगाइरहेको छ। खोपको उपलब्धता र उत्पादन क्षमतालाई हेर्दा त्यो लक्ष्य प्राप्त गर्न निकै मुस्किल छ र त्यसका लागि महिनौ लाग्न सक्छ। यो भयानक सङ्कटको एकमात्र समाधान भनेको जनसङ्ख्याको ठूलो हिस्सालाई खोप लगाउनु नै हो। तर भारत जस्तो विशाल, विविध र घना आबादी भएको मुलुकका लागि यो काम सिसिफसलाई ढुङ्गो शिखरमा अडाउन जस्तै असम्भव प्राय देखिन्छ। असम्भव प्राय